मानिसहरू भन्छन् तोरीको फुल देख्ने गरी हानिदिन्छु अनि थाहा पाउलास्। ओ my God, यति राम्रो तोरीको फुल किन देखाउने? बरु देखाउनु नै हुन्छ भने काँडाघारी देखाइदिनुहोस्, टुक्रेको तिखो तिखो सिसाको टुक्राहरू देखाइदिनुहोस्। यति राम्रो पहेँलपुर तोरीको फुल नै किन देखाउने त, होइन? खेतबारीमा धान उठाइरहेका छन् यी दिदीबहिनीहरू। मलाई पनि सघाउन जाउँ जाउँ जस्तो लाग्यो, किनभने यो झलकले ठ्याक्कै मेरो बच्चापनलाई सम्झाइदिन्छ। दिदीबहिनीहरू, दिदीहरू खेतबारीमा व्यस्त हुँदा म दिदीहरूलाई खाजा खान आउनुहोस् रे, आमाले बोलाउनु भएको भन्दै जान्थे रे, आलीको डिलमा बसेर कराउँथे रे। दाजुभाइहरू कोही देखिँदैनन् यस खेतबारीमा, सायद सबै विदेशिएका होलान्। आफ्नो देश छोडेर विदेशिनेहरूका लाम लागिरहेका होलान् सायद। अन्त्यमा खियाउने भनेकै यिनै दिदीबहिनीका नङ्ग्रा त हुन्। के गर्ने, देश गरिब छ। गरिब देशमा केही गर्छु भनेर सोच्दा पनि केही गर्न पाइँदैन। गर्छु भन्नेहरूलाई पनि केही गर्ने ठाउँ छैन, केही अपर्च्युनिटीहरू छैन, केही फेसिलिटिजहरू छैन। बेरोजगार बढ्दै गएका कारण त देशवासीहरू विदेश जान्छन्। एकैछिन म यत्तिकै हराइसकेकी रहेछु। सोच्दा सोच्दै र हिँड्दा हिँड्दै समयले गोधुली साँझको आभास गराइरहेको थियो। चराचुरुङ्गीहरू कराइरहेका थिए। मलाई यी बोट बिरुवाहरू देखेर र यस प्रकारको बनोटको भौगोलिक बनोटहरू देखेर मलाई कता कता ताप्लेजुङमा छु जस्तो आभास भइरहेको थियो। आफ्ना आफ्नै काममा व्यस्त छन् मानिसहरू। बोट बिरुवाहरू आफ्ना आफ्नै तरिकाले फुलिरहेका छन्। म भने तिनै बारीमा फुलिरहेको बाली अनि बोट बिरुवा हेरेर रमाइरहेकी छु, मक्ख परिरहेकी छु। हुन त उराठ लाग्छ यस दुनियाँमा, शून्य लाग्छ, मन भत भत पोल्छ। पोलेको मनको लागि मलम मलाई यिनै प्रकृतिले दिने गर्छ। आकाशमा बादलहरू फाटिएको देख्छु। हाम्रो मन पनि भित्र यसै गरी फाटिएको होला, धुज्जा धुज्जा भएको होला, रेसा रेसा भएर चुट्टिएका होलान्, तर अदृश्य छ,